Hello, welcome back my Karnali देशको भरि च्यानल। देश विदेशमा रहनु छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइ, अनुज तथा सबै साथीहरूमा मेरो नमस्कार। म हुँ गोविन्द हमाल। नेपाल धरती आमाको काखमा रहेको सभ्यतासँग जुटौँ, संरचनाको संरक्षणमा जुटौँ। हामी जहाँ बसे पनि नेपाली मन मुटु मस्तिष्क एउटै छ, रगत पनि एउटै छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको काँक्रे विहारमा रहेको पुरानो बौद्धिस्ट कलाकृतिले सजिएको रोमाञ्चक र आकर्षित काँक्रे विहार मन्दिरमा आउनुहोस्, घुम्न जाउँ। ढिलो नगरी भिडियो सुरु गर्ने अनुमति दिनुहोस्। नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। यो सुर्खेत जिल्लाको मङ्गलगढी चोकदेखि दक्षिणतर्फ गएपछि हामी काँक्रे विहार मन्दिरमा पुगिँदो रहेछ। मैले आज बिहानै 6 बजेतिर काँक्रे विहार जानको लागि दुई चारवटा अटोवालासँग चाहिँ मैले भने र उहाँहरूले जान मान्नु भएन। त्यो ठाउँमा बाटो दुर्गम छ, बाटो एकदम भत्किएको छ र हाम्रो सवारी साधनहरू बिग्रिन्छ, हामी जान्नौँ, यति गएपछि 500 रुपियाँ लाग्छ भनेर उहाँले भन्नुभयो र 50 रुपियाँ भाडा लाग्ने ठाउँमा 500 रुपियाँ तिरेर त म जान सक्दिनँ, बरु चाहिँ म कोही साथीले बोलाउँछु भनेर कमरेड शिखरलाई मैले लिएर काँक्रे विहार मन्दिरतर्फ जाँदै हुनुहुन्छ। सामान्य रहेको छ 500 वर्ष पुरानो शिव मन्दिर। यसको विषयमा म अर्को एपिसोडमा हजुरलाई जानकारी दिनेछु र आज भने मेरो लक्ष्य रहेको छ काँक्रे विहार मन्दिरको जाने। प्रिय मित्र, अहिले भने हामी पुगेका छौँ काँक्रे विहार मन्दिरको मूल ढोका, प्रवेश ढोकानेर। प्रवेशद्वारदेखि भित्रपट्टि हामी अवश्य पनि टिकट यहाँ सिस्टम छ, टिकट काटेर अवश्य पनि जानेछौँ, लागेको शुल्क तिरेर। र भित्र गएपछि हामीले त्यसभित्र भएका राम्रा नराम्रा जति छन् कलाकृतिहरू सबै हामी हजुरलाई प्रदर्शन गराउनेछौँ र देखाउनेछौँ।
दाइ कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
को?
तपाईँ?
म त टाढैबाट हो। हजुर। हजुर कताबाट हो?
काठमाडौँ।
काठमाडौँ हो? म धेरै टाढाबाट त होइन, लगभग कालीकोटतिरबाट हो। प्रिय मित्र, काँक्रे विहार मन्दिरमा हजुरलाई स्वागत छ। म केही जानकारी दिन चाहन्छु। जुम्ला सिजा इलाका साम्राज्यका सम्राट अशोक चल्ल क्राचल्लका छोरा थिए। विक्रम सम्वत 1312देखि 1335सम्म राज्यमा शासन सत्ता चलाएका थिए। 1325मा यस काँक्रे विहार मन्दिरको निर्माण गरे भन्ने कुरा चाहिँ नै यस मन्दिरको परिसरमा रहेको लेख बोर्डबाट बुझिएको हो। यस मन्दिरको आकार प्रकार कलाकृतिले हाम्रो मन मस्तिष्कलाई तरङ्गित गर्दछ र 21औँ शताब्दीका कला चित्रकारहरूलाई खुला चुनौती दिइरहेको छ। मन्दिर वरिपरि रहेका विभिन्न प्रजातिका वनस्पतिहरू, रुख बोट बिरुवाहरूले मनलाई शान्ति दिन्छ। विभिन्न पन्छीहरूको गुन्जयमान स्वरले मन चञ्चल गर्दछ। एकछिन निहाल्दा लाग्दछ स्वर्गको इन्द्रको अमरावती हो या पृथ्वीमा कुनै जादुको छडी छ। प्रकृतिको पानपाते ओठ भनेको यही होला। विभिन्न रङ्गी बिरङ्गी फुलहरूमा भमराहरूले भुन भुनको आवाजले शोभायमान गरेको छ।
यसको मुखैले
वर्णन गर्नुभन्दा मन्दिरको कलाकृति आफैले बोल्नेछ। आदरणीय मित्रहरू,
भित्र सबै बाहिर। ल त्यो दुबई रातो आयो नि। ल यता फर्किनु।
पुरा शिलाकै पर्खालहरू हुन् है।
पुरै शिलाकै पुरै ऊ।
जय नारायण। यहाँनिर त छैन, रङसङ केही रहेछ। यहाँ आएपछि सुमन लाइनुपर्छ कि टिकासम्म लाइनुपर्छ। ल ल, अब हजुर जानुहोस् हजुर पनि। ल, कल्याण हुनेछ अवश्य पनि। यहाँ कुन देवता को होला हजुरले केही जानकारी पाउनु भएको छ?
यो त खास अब हिजो मल्ल राजाहरूले बनाएको यो दरबार हो अरे।
मल्ल राजाले है?
हो, सिजा राज्यका राजा अशोक चल्ल भन्नेहरूले बनाएको त्यो समयमा। त्यसपछि त मल्ल राज्य पछि त भूकम्प आयो। यो भूकम्पले हल्लाएर तपाईँको भत्कियो। अहिले यो कसरी निर्माण कार्य सम्पन्न भएको छ। अनि अहिले त यहाँ खासमा त त्यो समयमा मल्ल राजा अशोका।
यहाँको नगरपालिकाले पनि हेर्नुपर्छ नि त यो कुराहरू त। हजुरको घर कहाँ हो र? तिलपुर। हजुर, तिलपुर भनेको कहाँनिर पर्छ? ए, लाजिकोलदेखि तल्तिरपट्टिको त्यो तिलपुर हो। ए, कति वर्ष भयो यो हजुरले अटो चलाउन थालेको?
चलाउन होला 4 वर्ष।
4 वर्ष भयो। 4 वर्ष पहिला कस्तो थियो? अनि यो तिलपुरको अवस्था राम्रो थियो कि कस्तो थियो?
बाटोहरू
हजुर, उडाउन पाउँदैन। आदरणीय दर्शकहरू, मोर जति सुन्दर छ नि त्यत्तिकै खुट्टा पनि राम्रो भइदिएको भए अझै कति सुन्दर हुन्थ्यो होला है। विडम्बना, मन्दिरसम्म पुग्नको लागि पहिला निर्माण गरिएको जुन चाहिँ बाटो थियो, अनि त्यो बाटो चाहिँ आज एकदम मर्मत सम्भारमा चाहिँ राज्यको ध्यान नपुग्दा एकदम जीर्ण अवस्थामा चाहिँ रहेको छ। अब पर्यटकहरूको लागि चाहिँ असजिलो भएको छ। सवारी साधनहरू मारमा परिरहेका छन्। टेम्पो अटोवाला जुन चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ त्यहाँसम्म चाहिँ पुग्न चाहिँ मान्नुहुन्न। अब हाम्रो संरचना र हाम्रो सभ्यता भनेको हाम्रो सम्पत्तिहरू हो। कला र कृति पर्यटन का चाहिँ मूल स्रोतहरू हुन्। संरचना सुधारमा राज्यको छिट्टै नै चाहिँ ध्यान दियोस् म भन्न चाहन्छु। र यो भन्दा पनि मैले यो बाटोको अवस्था विषयमा भिडियोबाट नै मैले प्रस्तुत गरेको छु। भिडियो हेरेर यसलाई चाहिँ सम्पूर्णले बुझ्नुहोला र भिडियो मन परेछ भने कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला, बेल आइकन घन्टी पनि बजाइदिनु होला र अल नोटिफिकेसनमा पनि टच गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।